रीतिरिवाजहरू क्षेत्र र समुदाय अनुसार फरक फरक हुन्छ। यद्यपि यी भिन्नताहरूको बावजुद विवाहको सार उस्तै रहन्छ। दुई व्यक्तिहरू बीचको मिलन, दुई भिन्न परिवारको परिचय एवं सम्बन्ध, एक अर्कालाई प्रेम, हेरचाह र समर्थन गर्ने जीवनभरको प्रतिबद्धतामा एकसाथ जोडिएको। तत्स्वरूप हाम्री पूजाको विवाह पनि भोलि हुन गएको परिप्रेक्ष्यमा काठमाडौँबाट मिर्चैयाको बडहराको यात्रामा हामी निस्केका छौँ। बडहरा मधेस प्रदेशको सिराहा जिल्लामा अवस्थित मिर्चैया एवं भुल्के नजिक अवस्थित छ। मिर्चैयाको पुरानो नाम रामनगर मिर्चैया हो। नेपालको दक्षिण पूर्वी मधेस प्रान्तको सिराहा जिल्लाको एक नगरपालिका नै मिर्चैया हो। विद्यमान रामपुर बिर्ता, मल्हनिया खोरी, राधेपुर, रामनगर मिर्चैया, फुलवारिया, सीतापुर प्रदा र महेशपुर गम्हरिया गाउँ विकास समितिलाई गाभी 2072 जेठ 18 गते मिर्चैया नगरपालिकाको स्थापना भएको हो। बडहराबाट मिर्चैयाको दूरी लगभग 9 किलोमिटर रहेको छ। बोल न त कनी मनी। गाएकै सुनाऊ त। युट्युब।
फैलिएका मेची महाकाली, प्रगतिका कोटी कोटी वीरहरूको रगत सुशान्त आचल।
सुशान्त भूमि,
भूमि, शान्ति तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय
जय नेपाल। Thank you भाइ। ओके।
कालो लुगा लगाएर त्यो पनि फेरि मेहेन्दीमा।
ल।
एउटा हातले चुरोट तान्ने, अर्को हातले बोतल, उमालेमा फसेमा त धाउन थाले।
अहिले चाहिँ त्यो पोटासियम हुन्छ नि।
ए, भात खाने चाहिँ त्यस्तो दुब्लो हुन्छ?
भात खाने मान्छेको शरीर पुष्ट हुन्छ, साग खाने मान्छेको शरीर यस्तो पुष्ट हुन्छ। त्यो भात बहादुर र साग बहादुर, भात बहादुर कति दुब्ला हो त ल हेर्नु।
हजुरको यो विद्यालयसँग सम्बन्धित व्यक्ति हो?
यो कुटीको अध्यक्ष नै हो।
ए, स्कुलको बारेमा भन्नुभएको। भात खाने चाहिँ कुपोषणले त्यस्तो हुन्छ,
भात खाएमा मान्छेको स्वास्थ्य
सागपात खाएन भने सागपात खाएन भने त्यस्तो कुपोषण लाग्छ, अनि खायो भने त्यस्तो हृष्टपुष्ट हुन्छ।
हृष्टपुष्ट हुन्छ।
धन्यवाद हजुर। यो कुटीको बारेमा के बताइदिनुहोस् न, अगाडिदेखिको हिस्ट्री।
यो तपाईँको श्री श्री 108 श्री भन्ने श्री राम जानकी मन्दिर भन्ने रहेछ।
हजुर
श्री श्री 108 श्री
हजुर।
श्री राम जानकी मन्दिर
यहाँ उत्पन्न भएको होइन, हामीले यहाँ उत्पन्न भएको होइन, हामीले बनाएको हो कृत्रिम।
हजुर बनाएको।
कति वर्ष भयो
यो तपाईँ धेरै धेरै वर्ष भयो, हामीले त यादै छैन, जमानादेखि नै छ, धेरै पहिले पुरानो, कम्ती 100 वर्षभन्दा पनि नानीको बढी।
हो? अनि केही मतलब खासियत केही छ त मन्दिरको?
यसको खासियत छ तपाईँको 4-5 बिघा जग्गा रहेछ यसको, दाताले दिएको छ।
हजुर हजुर
त्यो दाताको त्यहाँ अथि छ, बोर्ड बनाएर राखिदिएको छ।
हजुर।
आम्दानीको स्रोत राम्रो छ।
आम्दानी स्रोत के चन्दा?
होइन, यो कुटीको तपाईँको 4-5 बिघा जग्गा छ। तपाईँको कुटीको जग्गा चाहिँ भट्टामा इँटामा हाम्रो कुटीको आफ्नै जग्गा छ।
ए, आफ्नै जग्गा छ कुटीको।
त्यो आम्दानीको स्रोत त्यही छ तपाईँको। आम्दानीको स्रोत राम्रो राखेको हुन्छ।
अनि हाम्रो यो कति 5 होइन सिरा 5 मा हिन्दूको सङ्ख्या कति छ सर?
यो वार्ड नम्बर 5। यहाँ त तपाईँको
कति प्रतिशतमा भन्नुपर्दा?
बढी तपाईँको आधी तपाईँको हिन्दू रहेछ, आधी चाहिँ सदाबरू रहेछ।
भनेपछि हाम्रो हिन्दू चाहिँ 50%, 50%।
50%, 50%।
आधी चाहिँ के?
मुसर भन्ने
ए मुस्लिम।
मुसरहरू हिन्दू हो कि मुस्लिम?
हिन्दू नै हो,
हिन्दू हो नि होइन, भनेपछि त हिन्दू नै भन्ने उनीहरू पनि, भनेपछि 100% नै छ।
हिन्दू नै हो त्यो 100% नै।
अच्छा।
पल्टा दा चला दा न
बधाई छ धेरै धेरै तिमीलाई।
अगाडि आउनु न।
नयाँ जिम्मेवारी थपिँदैछ होइन?
नयाँ जिम्मेवारी थप्यो, यसलाई राम्रोसँग निभाउनु।
हस् भने खोइ।
हामीले दिने त्यो आशीर्वाद हो।
भोटर लिस्टमा छ कि छैन? ओ त्यही
सुनमा सुगन्ध,
फेरि आउनु है मेयर
छ नि, हाम्रो घरमा 5वटा भोट छ नि।
अनि
सुनमा सुगन्ध।
आउनु है भोट खसाउन।
बुढालाई पनि लिएर आउनु।
मिस
पूजा, ए पूजा,
अब तेस्रोमा
फोटो होइन भिडियो, भिडियो हो, युट्युबमा आउँछ। परिचय, तपाईँको परिचय?
मेरो नाम मिथिलेश शाह।
हजुर,
यहाँ भोज गर्न आएको छु।
भनेपछि यहाँ अब किचनको सेफ तपाईँ हो, हेड।
हजुर,
अनि के के छ त आजको आइटम?
एकदम ठिक छ। जति घरभैयाले मागेछ सबै कुरो गरिदिन्छु। पुलाउ, मासु, दाल फ्राई, यो राजमाको तरकारी, यति नै हो। अनि
जनताहरू खुस हुन्छन् त्यसमा।
यो नेपाली अचार।
नेपाली अचारमा के के मिक्स, के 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 छ?
धेरै सामान छ, खिरा छ, गाजर छ, मुली छ।
खै त्यो यो देखाउनु न, यो चिकन होइन, चिकन करी।
हजुर,
दामी छ ल, हेर्दै खाउँ खाउँ लाग्दो छ।
खाइहाल्नु छोपिदिनु। आलु,
के के छ यो अचारमा भन्नुहोस् त पहिलादेखि।
आलु, मटर, खुर्सानी, खिरा, गाजर, मुली, अनि यो भइगयो तपाईँको मसलाहरू धेरै छ।
हजुर। अनि अमिरको लागि के हुन्छ?
अनि कागती पनि छ।
योसम्म गरेर कतिवटा शादी बिहा गर्नुभयो तपाईँ?
हजुर,
योसम्म गरेर कतिवटा शादी बिहा हो?
धेरै गरेको त यो कति धेरै, हजारै,
धेरै भन्नाले 100, 150, हजारभन्दा माथि गर्नुभयो।
हजारमा भन्दा माथि नै गएको।
ल धन्यवाद। 1 लाख गर्नु होला है। अझै सानो। नेपाली समाजमा विवाहलाई दुई परिवारको सम्बन्ध जोड्ने एवं दुई व्यक्तिहरूबीच जीवनभरको बन्धन सिर्जना गर्ने पवित्र अनुष्ठानको रूपमा मानिन्छ। यसलाई पारिवारिक सम्बन्धलाई बलियो बनाउने, सामाजिक सम्बन्ध स्थापित गर्ने र पारिवारिक वंशको निरन्तरता सुनिश्चित गर्ने मिलनको रूपमा लिइन्छ। विवाहले जोडी र उनीहरूको परिवारमा सौभाग्य र समृद्धि ल्याउने पनि विश्वास गरिन्छ। नेपालको धेरै ग्रामीण क्षेत्रहरूमा विवाहलाई अझै पनि जोडीको सामाजिक र आर्थिक सुरक्षा सुनिश्चित गर्ने अभ्यासको रूपमा लिने गरिन्छ। तदनुरूप आज यहाँ पनि पूजा एवं शत्रुघ्नको शुभ विवाह हुन गइरहेको परिप्रेक्ष्यमा अगाडिको अनुच्छेदहरूलाई अझ टेवा पुग्ने नै छ।
तपाईँ यिनीहरूकै टिकटक बनाएर बसिरहनु।
हेर्न पाइँदैन है।
दिन प्रतिदिन शिखर पर चढ़ैत।
नगर्नुहोस् नहोला।
ख्यातहं द्वादशादित्यः प्रकाशिते हेमनिमामत प्राणायामहं प्रत्याहारण सपद्याचार्यतः नाडीमन्त्रयुक्तः विश्वामित्रं दक्षे कात्यायनहं गौतम सुन्दरी तार व्यास वाल्मीकि सनातः भरद्वाज सनातन
भट्टी छेउमा पुग्ने।
चुरोट ताने, अर्को हातले बोतल, बाटैमा फसेँ म त।
एक धार्मिक अनुष्ठान हो जुन समयसँगै व्यवस्थित हुँदै आएको छ। परम्परागत अभ्यासहरू अझै पनि अवस्थित छन्, तर विवाहप्रति आधुनिक मूल्य मान्यता र दृष्टिकोण द्रुत गतिमा परिवर्तन भइरहेको छ। नेपाली समाजको विकास जारी रहँदा विवाहभित्र लैङ्गिक समानता, वित्तीय सुरक्षा र सञ्चारलाई प्रवर्धन गर्नु आजको टड्कारो आवश्यकता रहेको छ।
म त बोलाएर ल्याउँछु बार्गेनिङ गरेर भरे कतिमा पार।
के भन्ने, हामी छोरीपट्टि हात तल हुन्छ हुन्छ कि।
कहाँ हुन्छ हौ, त्यतिकै हुन्छ जस्तो। अहिले माथि छ, अहिले जति माग्नु पर्यो त्यति दिनुपर्छ।
20,000।
यति कन्जुस नगर्दैन है। लास्टै कन्जुस रहेछ, म यतिकै थाहा भयो।
पानी हुनुभएछ हाम्रो बहिनीलाई त।
लकी हुनुहुँदो रहेछ, लकी हुनुहुँदो रहेछ खर्चमा। धेरै
म कता बोलेर पन्जा छापमा मोहर लगाइदिनु ल, पन्जा छापमा मोहर लगाइदिनु, पन्जा छापमा मोहर लगाइदिनु भनेको
1000 कहाँ दिनु मिल्छ हौ यत्रो बिहेमा? आज जति थपे त्यति थपाउ हुन्छ। यो 1000 दिएर टाटो मार्नुहुन्छ आज दिन। जतिवटा यो साली हुन्छ नि भिनाजु, त्यतिवटा दिनुपर्छ लु, त्योभन्दा धेरै दिनु। अब चाहिँ
जाऊ न बाउ। जाऊ रे बाउ, बोलाइरहनु भएको छ। जाऊ रे, बोलाइरहनु भएको छ। अब त्यो 5 पनि आउँदैन रे। रमाइलो हो, don't mind.
दिमान्ड हुन्छ यहाँ। होइन नभन्ने डिमान्ड होइन नि त।
दिदीमा त कान्छी, म त बुझ्नु परिहाल्यो।
काका आउनु न काका।
पठाउनै पर्छ, कहाँ कि त्यस्तै होला।
ल लाग्यो म। ए हजुर हस् ल
भयो अब छोडो।
यसरी हामी पनि पूजाको विवाह समापन पश्चात आफ्नो कर्मथलो फर्केका छौँ। नवजोडीको सफल वैवाहिक जीवनको कामना गर्दै यस प्रस्तोता गोमामा क्रिएसन्सको लागि सन्दीप कुमार सिंहलाई पनि बिदा दिनुहोस्। हवस् त, फेरि भेटौँला।
Percussion break. Electronic drum rhythm. Boom, boom, boom. Bassline. Boom, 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 boom. Percussion break. Now.